अब के गर्नु रहेछ तपाईँ?
ढुङ्गा रहेनछ। अब म अब झाडी फाट्छु, झाडी फाट्छु।
झाडी फाड्ने हो।
हर्क साम्पाङलाई हामी आउँदैमा पाखुरो मान्छे हुँदैमा सकिने भन्ने त हुँदैन होला। कमी कमजोरी मान्छेको हुन्छ नि, तर चाहिँ उहाँको कमी कमजोरीले मान्छेलाई र समाजलाई कति क्षति पुर्यायो भन्नेमा होला नि त। यसको भिजन र उद्देश्य धेरै छ नि त।
ए
यो बेटर मान्छेको बेटर पार्टीको चाहिँ टी सर्ट हो।
हजुर, उहाँहरूको राज्य सत्ता पनि त तपाईँले देख्नुभयो।
मैले राज्य सत्ता देखेँ, उहाँहरूको त सधैँ विरोध गरिरहेको छु त मैले, होइन? रवि लामिछानेले त्यत्रो सहकारी हान्यो अनि त्यहाँ अब जेलमै छ।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। रिदमजी नमस्ते, जोरले सन्चै हुनुहुन्छ नि तपाईँ?
नमस्ते छोरले एकदम बेटर।
तपाईँ अस्ति कालो टी सर्टमा हुनुहुन्थ्यो, आज त तपाईँले त पुरा म देश सोच्न सकौँ, देश बोल्न सकौँ भनेर चाहिँ तपाईँले हाल्नु भएको छ त, किन हौ?
यसको भिजन र उद्देश्य धेरै छ नि त।
ए
यो बेटर मान्छेको बेटर पार्टीको चाहिँ टी सर्ट हो।
हजुर,
यो झन्डा पनि ठ्याक्कै चाहिँ यो मुटुमै रहेछ, होइन? यो मनमै रहेछ क्या।
हजुर हजुर
यो डिजाइन बनाउने मान्छेलाई चाहिँ म एकदम धन्यवाद दिन चाहे पनि।
हजुर, जसले यो बनाउनु भयो उहाँलाई धन्यवाद दिन चाहनुभयो।
हजुर,
हर्क साम्पाङजीको पक्षमा तपाईँ सामाजिक सञ्जालमा सधैँ लेखिरहनुहुन्छ क्या, होइन?
म लेखिरहेको छु।
लेखिरहनुहुन्छ, किन?
उहाँको भिजन मन परेर,
उहाँको भिजन के के 1 2 3 तपाईँलाई मन परेका क्या?
उहाँको नैतिकता पनि बेटर छ,
नैतिकता पनि बेटर छ।
नैतिकतावान पनि हुनुहुन्छ।
तर मान्छेहरूले तपाईँहरूले मन पराइरहेका मान्छे त ठिकै छन् कि, तर हर्क साम्पाङको पछि लाग्ने तपाईँहरू जस्ता मान्छेहरूलाई चाहिँ के भन्दैछन् भने नि, फेरि हर्क साम्पाङलाई सक्नलाई चाहिँ गुन्डाहरू पनि हर्क साम्पाङको पछि लाग्न थाले भन्न थाले। तपाईँहरू गुन्डा हो?
किन एमाले काङ्ग्रेसको मात्रै पछि लागेपछि मात्रै चाहिँ हिरो बन्ने हो र? हर्क साम्पाङकोमा पाखुरामा मान्छे चाहिँ के आउन नमिल्ने हो र?
ट्याटु हानेको मान्छे आउनै नहुने हो?
आउन नमिल्ने हो र? गुन्डा भन्ने हो र? कसले सक्छ, कसले चाहिँ देश बनाउनमा सहायता गर्छ, कसलाई कसले कहाँ पुऱ्याउँछ भन्ने त त्यो त समयले देखाउला नि, होइन र? हर्क साम्पाङलाई हामी आउँदैमा पाखुरो मान्छे हुँदैमा सकिने भन्ने त हुँदैन होला। प्रोटेक्ट गर्ने हो। हिजोका दिनदेखि नै हामी जसरी नैतिकता भौतिकता आधारले हामीले साथ दिइरहेछौँ, अब झन् फिल्डमै खटेर साथ दिन्छौँ हामी, त्यो भुल मात्रै छैन।
फिल्डमै तपाईँको टिम नै चाहिँ फिल्डमा आउनु भएको छ यतिखेर, होइन? यो फिल्ड जुन पछाडि चाहिँ तपाईँहरू सँगसँगै सयौँ मात्रै नभएर लगभग हजारको सङ्ख्यामा मान्छे चाहिँ जङ्गलमा फाँडिरहेको अवस्था छ क्या।
हजुर हजुर हजुर
यो अवस्थामा तपाईँहरू जस्ता होइन एउटा फिटनेस व्यवसाय चलाएर बसेका मान्छेहरू होइन, तपाईँको अन्य विभिन्न व्यवसाय गरेर चलाएर बसेका मान्छेहरू चाहिँ यो झाडी फाँड्दाखेरि तपाईँहरूको नैतिकताले तपाईँहरूलाई देला त
हजुर, त्यस्तो भन्न थाल्यो भने त देश विकास कहिले हुन्छ र हजुर?
हो र?
एउटा धरानको मेयरले
आहा
आफ्नो लग्जरी त्यो अफिस छोडेर, त्यो कुर्सी छोडेर, सेवा सुविधा छोडेर धुलो र माटोमा चाहिँ बेल्चा हान्न तयार हुन्छ भने हामी को हो र, होइन र?
आहा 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 आहा
हामी त सिक्नुपर्ने रहेछ नि त।
आहा
भनिसकेपछि त हामी त मेयर जस्तो मान्छेभन्दा ठुलो कल्ली राखेका रहेछौँ, ठुलो बनिराखेका रहेछौँ, होइन र?
आहा। तपाईँ त पूर्व उपराष्ट्रपतिको तपाईँ आफन्त पनि हुनुहुन्छ क्या, होइन?
हाम्रो त्यो स्थान होइन नि त। हजुर,
उहाँहरूको राज्य सत्ता पनि त तपाईँले देख्नुभयो,
मैले राज्य सत्ता देखेँ, उहाँहरूको त सधैँ विरोध गरिरहेको छु त मैले विरोध गरिरहेको छु त, मैले मेरै बाबाको त विरोध गर्छु, होइन र?
किन? अह अह
म यहाँ कुरो त्यसको छैन क्या, आफन्तीको नातावादको कुरो होइन क्या, यहाँ नातावाद कृपावादको कुरो होइन।
अह अह अह
मैले उहाँहरूको पार्टीको त्यो पावरदेखि पददेखि मैले कुनै शक्तिको दुरुपयोग गर्न पनि गरे पनि छैन, गर्न पनि नपरोस्।
अह।
मैले त्यो शक्तिको आँटदेखि मैले केही नराम्रा कामहरू पनि गरेकै छैन।
दिपेश पुन त तपाईँको आफन्त होइन?
हजुर, आफन्त
दिपेश पुनले त अनि टनकाटन सुन भित्रायो भन्छ, तपाईँ त्यसमा भागीदार बन्नु भएन?
सुन्नमा होला, होइन? यस्तो हुन्छ क्या, जबसम्म जो मान्छेसँग विचार मिल्छ नि त्योसँग सङ्गत गरिन्छ क्या, होइन र? अब विचारै नमिल्नेसँग सङ्गत कसरी गरिन्छ र भनेको, होइन र? अब सङ्गत मिल्ने साथी खोजिन्छ नि।
अह
अब साथीभाइहरू त्यस्तै छन् भनेदेखि त अब सङ्गत पनि गर्नु बेटर लाग्दैन पनि, होइन र? बेटर हुँदैन पनि अहिलेको समयमा, नत्र मै मुछिन सक्थेँ, होइन र?
हो पक्कै पनि। अह अह। यतिखेर चाहिँ त्यो पार्टी जुन पार्टी चाहिँ हामीले अहिले जिकिर गर्दैछौँ, अहिले लगभग लगभग सकि पनि सकेको छ त्यो पार्टी, डिस्ट्रोय पनि भइसक्यो होइन?
डिस्ट्रोय भइसक्यो। अब हिजोका दिनमा हेरौँ न, यी पार्टीले के भन्थे हाम्रो एउटा राजालाई, राजा त सबैको साझा भनेर हामी भनिरहँदाखेरिमा मसान घाटमा गइसक्यो त्यो, अब बिउतिँदैन, मसान घाटको चाहिँ एउटा भूत चाहिँ सलबलाउन नखोजे हुन्छ भनेर भन्थे नि।
अह अह अह
अब यी पार्टी पनि त्यस्तै भइसके, मसान घाटमा गइसके, डिस्ट्रोय भइसके, भूत बनिसके।
अह त्यस्तै भइसक्यो। अह अबको विकल्प चाहिँ के त, को त?
अब हर्क बात हर्क पथ मात्रै एउटा विकल्प।
हर्कबात हर्कपत मात्रै।
एउटा विकल्प, अहिलेको अन्तिम विकल्प भन्छु।
कसरी तपाईँ भन्नुहोस् त अलिकति हाम्रा भ्युवर्सहरूलाई बताइदिनुहोस् त कसरी।
श्रमदानबाट चाहिँ अहिलेको यो लेभलमा चाहिँ यो देशलाई उठाउन सकिन्छ। अनि एउटा श्रमदान भइहाल्यो होइन र, एउटा संस्कृति आफ्नो कल्चरलाई एउटा उठाउने भइहाल्यो होइन, अनि एउटा प्रविधि, अनि श्रमदानभन्दा अलि माथिल्लो लेभलमा चाहिँ प्रविधि आउँछ। यी कुराहरूलाई चाहिँ समेटेर जाने हो भनेदेखि देश पछाडि कहिले पनि पर्दैन होइन। त्यो विकास, त्यो हामीले जुन ठाउँमा चाहिँ देशलाई पुर्याउन खोजेका छौँ त्यो ठाउँमा नगई सुखै छैन।
तपाईँहरू जस्ता युवाहरू जसले चाहिँ सयौँ युवाहरूलाई चाहिँ तपाईँले अघि पछि लाएर हिँड्नुहुन्छ, ती युवाहरूलाई तपाईँ कसरी पाल्नुहुन्छ हौ?
त्यो मैले पाल्दैन, उनीहरूले आफै पालिन्छ। तर खै अब घमण्ड गरेको जस्तो हुन्छ होइन। तर भाइहरूले चाहिँ, साथीभाइहरूले चाहिँ मैले भनेको बोली कहिले पनि काट्दैन। र चाहिँ म उनीहरूलाई चाहिँ गलत ठाउँमा चाहिँ उनीहरूको शक्तिको चाहिँ दुरुपयोग कहिले पनि गर्दैन। सही सकारात्मक बाटोमा लाउन खोज्दाखेरिमा चाहिँ अटोमेटिकली युवाहरू चाहिँ समथिङ मैले भनेको मेरो पक्षमा हुन्छ पनि, त्यही भएर कारणले अगाडि पछाडि हिँड्यो।
तपाईँलाई आरोप रहेछ क्या रिदमजी, तपाईँ घैँटेको आफू नजिकको मान्छे भन्ने क्या, त्यो चरी भन्ने, चरी कि चरी होइन, चरीको चाहिँ तपाईँ नजिकको मान्छे, चरीले तपाईँलाई प्रयोग गर्थ्यो भन्ने रहेछ। तपाईँ चरी ग्याङको मान्छे हो र होइन होला नि, के हो?
सरी घैँटे भन्ने उनीहरूलाई मैले चिन्दैन, चिन्नु पनि छैन, चिन्नु पनि छैन उनीहरूको।
किन आरोप लगाए तपाईँ? हावा नचली पात हल्लिँदैन भन्छ।
होइन होइन होइन, त्यो होइन, त्यो कसैले भन्यो होला, उसले मनगन्ती कुरा गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। मैले उनीहरूलाई चिन्नु पनि चिन्दैन, उनीहरूको वे फरक छ होइन, प्रोफेसन फरक छ, मेरो प्रोफेसन फरक छ, मेरो विधा फरक छ होइन, उनीहरूसँग मेरो तालमेल मिल्दैन होइन। अब म ए को, उनीहरू कहाँ जेडको, अब त्यो कुरो गर्न मिल्दैन। त्यो म उनीहरूसँग कुनै तालमेलकै मान्छे होइन।
एउटा हाम्रै अन्तर्वार्तामा चाहिँ तपाईँले के भन्नुभएको छ भने यो चक्र मिलन चक्रेहरू यिनीहरूलाई चाहिँ म मान्छे गन्दिनँ भनेर तपाईँको एउटा बोल्ड अभिव्यक्ति छ क्या,
म गन्दैन पनि, किन गर्ने भने कुन हैसियतले गर्ने?
कसरी भन्नुहोस् त? उहाँसँग त सयौँ युवाहरू त उहाँको पछि छ फेरि दाइ दाइ भनेर हिँडिरहेको होइन?
खाना पाएपछि जो पनि पछि हुन्छ। अहिले पनि हामीले विरोध गरिरहँदाखेरिमा, भ्रष्टाचारमा लिप्त भइराख्दाखेरिमा केपीको पछाडि हिँड्ने सयौँ युवाहरू छ। तिनलाई युवा भनेदेखि
गुन्डु त अहिले त त्यहाँ त त्यो गुन्डाहरूको गुन्डागर्दी गर्ने ठाउँै भइसक्यो, ठाउँको नाम पनि गुन्डु, त्यो गुन्डागर्दी गर्ने ठाउँै भइसकेको छ क्या त्यहाँनिर अहिले।
अब त्यो व्यक्ति राम्रो होइन भन्दा भन्दै पनि युवाले पछ्याउँछ भने त्यहाँ के एउटा रिजन हुन्छ नि त। त्यो रिजन भनेको पैसाको रिजन हुन्छ। तर म पैसाको रिजन र पैसामा बिकाउ मान्छे परिनँ हजुर। त्यही भएर त म हर्क साम्पाङको यतातिर यतातिर छु म होइन। त्यो हो क्या, वे मेरो फरक छ।
हर्क साम्पाङजी तपाईँलाई कस्तो लाग्छ हौ पर्सनल्ली?
एउटा चाहिँ जनतासँग चाहिँ जोडिएर काम गर्न सक्ने, जनताको दुःखमा चाहिँ मलमपट्टि लाउन सक्ने एउटा चाहिँ सर्भेन हो। अनि देशलाई आफ्नो शरीरभन्दा पनि देशलाई चाहिँ उच्च स्थानमा राख्ने एउटा चाहिँ महामानव जस्तो लाग्छ मलाई चाहिँ।
महामानव जस्तो लाग्छ है?
हजुर।
किन त्यस्तो लाग्यो तपाईँलाई?
म
किनकि उहाँका पनि कमी कमजोरीहरू छन्।
होइन होइन, कमी कमजोरी मान्छेको हुन्छ नि, तर चाहिँ उहाँको कमी कमजोरीले मान्छेलाई र समाजलाई कति क्षति पुर्यायो भन्नेमा होला नि त होइन। त्यो औँलाउँदाखेरिमा उहाँ जस्तो मान्छे बिरलै यो युगमा जन्मिँदैन जस्तो लाग्छ मलाई,
हर्क साम्पाङ जस्तो मान्छे यो युगमा जन्मिने जस्तो लाग्छ।
यो युगमा जन्मिँदैन जस्तो लाग्छ। हामीले यही बेलामा चिनेर चाहिँ उहाँलाई त्यो ठाउँमा पुर्याउन सकेन भनेदेखि दुःख पायो हामीले। हामीले मात्र दुःख होइन, हाम्रो आउने भावी सन्तानले पनि दुःख पायो।
सयौँ पुस्ताले भावी सन्तानले पनि दुःख पाए। तर म देश बनाउँछु, म नै हुँ, मभन्दा अर्को कोही छैन भन्ने डाइनोसर जस्तो फुलिएर बसेकाहरू त अहिले पनि हिँडिरहेका छन् चिल्लो गाडीमा।
हो, फरक यही त छ नि, अन्तर फरक यही हो के, वर्गीयताको फरक, यहाँ समान्तरको फरक भनेको यही हो क्या। हर्क साम्पाङ एउटा बाइकमा हिँड्ने, यहाँको हाम्रो एउटा मेयर छ, उहाँ बराबरको एउटै पोजिसनको मेयर चाहिँ चिल्लो गाडीमा हिँड्ने, उसलाई भेट्न नपाइने। हो, वर्गीय समान्तर भन्छ नि। हिजोका दिनमा माओवादीले जनयुद्ध गर्दाखेरिमा यही समान्तरलाई युज गरेको देखिन्छ होइन र। हामीले त्यो चाहँदैनौँ। हामी पब्लिक, आम एउटा स्वतन्त्र पब्लिकले चाहिँ त्यो चाहँदैनौँ। हाम्रो सर्भेन यस्तो हुनुपर्छ, उहाँसँग यही देश निर्माणमा काम गर्न सकियो सँगसँगै उहाँलाई छोएर हामीलाई चोट लाग्दाखेरिमा पनि उहाँ आएर चाहिँ मलमपट्टि लगाइदिने हामीलाई त्यो पब्लिक र सर्भेन चाहिएको हो नि त।
हजुर, अहिले तपाईँ श्रमदान स्थलमा हुनुहुन्छ। अघिल्लो अन्तर्वार्तामा चाहिँ तपाईँले मलाई ठुलो ठुलो ढुङ्गा भएको ठाउँमा चाहिँ लैजा, म उचाल्छु भनेर तपाईँले भन्नुभएको थियो।
अभियसली
यहाँ त ढुङ्गा रहन्छ, अब के गर्नु रहेछ तपाईँ?
ढुङ्गा रहेनछ। अब म अब झाडी फाट्छु, झाडी फाट्छु।
झाडी फाड्ने हो है।
त्यो ढुङ्गा नहुँदै गर्दा तपाईँलाई दुःख त लागेको छैन नि?
दुःख अलिकति लाग्यो, केही पर्सेन्ट चाहिँ दुःख लाग्यो, किनभनेदेखि अलिकति मेरो विषयवस्तु भन्दा नि मैले सोचेको भन्दा नि बाहिर जाँदाखेरिमा ढुङ्गा भए बोकेर चाहिँ म पछि विश्व रेकर्डै हानिदिन्छु जस्तो लागिरहेको थियो एउटा किसिमले हेर्दाखेरिमा।
हजुर हजुर। त्यो मिन गुरुङ भन्ने मान्छे चाहिँ भाइको चाहिँ तपाईँले खेदो खनिरहेको हुन्छ क्या सामाजिक सञ्जालमा,
मैले हिजोदेखि खेदो खनेको त्यसलाई
त्यो को रहेछ वास्तवमा?
मैले पनि चिन्दैन को मान्छे हो भनेर। उसलाई चाहिँ मैले चाहिँ यसो स्टडी गर्दाखेरिमा ऊ चाहिँ युएसमा है कहाँ रहेछ, अमेरिकामा रहेछ, तर चाहिँ तल्लो लेभलको स्खलित सोचको चाहिँ अभिव्यक्तिहरू त्यसले प्रस्तुत गर्दो रहेछ।
अमेरिकामा बस्दो रहेछ।
त्यो मलाई चित्त बुझाइ भएन। उसले चाहिँ आम उसको चाहिँ व्यक्तिगत कुनै एउटा मान्छेलाई व्यक्त गरेको भए चाहिँ, पोखेको भए चाहिँ उसको अभिव्यक्ति त्यो ठिक थियो,
त्यसलाई स्वतन्त्रताको अभिव्यक्तिको रूपमा लिन सकिन्थ्यो।
लिन सकिन्थ्यो। तर एउटा निस्वार्थ लागिरहेको मेयरप्रति चाहिँ त्यसरी चाहिँ खनिनु भनेको चाहिँ हास्यात्मक तरिकाले खनिनु भनेको
त्यो मान्छेको के स्वार्थ छ त्यो चर्चाको लागि? त्यो मान्छेले चाहिँ आफूलाई त्यसरी मेयरसँग साम्पाङको नामसँग इङ्गेज गरिरहेको लाग्छ कि के छ त? त्यो मान्छेले के किन चाहिँ त्यो भनिरहेछ? आखिर ऊ त फेरि पनि विदेशमा बसिरहेको एउटा नागरिक रहेछ होइन?
त्यो बिचरा यस्तो हुन्छ क्या, मान्छेको दिमागमा कति बुद्धि छ भन्ने कुराले फरक पार्ने हो क्या सर।
अह अह
बुद्धि कति छ त त्यो भाइको भन्ने कुरो हो क्या। यहाँ बुद्धि छैन छ, बुद्धि थोरै रहेछ त्यो भाइसँग होइन।
अह अह
अनि खुरापाती चाहिँ उसको दिमागमा चाहिँ खुरापाती सोचहरू चाहिँ बेसी भरिएको छ।
अह
अनि त्यो भाइले चाहिँ चाहिएको भन्दा पनि नचाहिने कामहरू, उपद्रव कामहरू गर्छ, जसले चाहिँ त्यो उपद्रवले चाहिँ हाइलाइट होला त्यो आफ्नो ठाउँमा छ।
अह
तर कालान्तरमा त्यसलाई चिन्ने भनेको हामीले एउटा झारे नै भनेर हो चिन्ने,
एउटा झारे नै हुनु चिन्ने।
झारे गुहे भनेर
तपाईँ त फेरि विवाद होला नि त यो तपाईँको अभिव्यक्ति त।
होइन। अब ए बाबा, अब मैले जे देखेँ त्यही भन्ने त हो कि रे, मैले जे देखेँ त्यही भन्ने हो।
अह अह अह
अब मेरो नजरमा ऊ राम्रो थियो भनेदेखि त राम्रो भन्थ्यो होला नि त मैले पनि, होइन र?
अह अह
जस्तै हर्क साम्पाङलाई मैले राम्रो देखेँ राम्रो भन्थेँ, केपी नराम्रो देखेँ मैले केपीलाई नराम्रो देखेँ नराम्रो भन्थेँ होइन।
अह अह अह
रवि लामिछानेले त्यत्रो सहकारी हान्यो अनि त्यहाँ अब जेलमै छ, अब कैदी भन्दाखेरिमा पनि उसको चाहिँ अब समर्थकहरू खण्डिन्छ भनेपछि त्यहाँ मेरो गल्ती छैन नि त, मैले त जे देखेँ त्यही भन्ने हो, जे हो फ्याट्टै त्यही भन्ने हो होइन र?
समर्थकहरूले गाली गर्छन्। अह अह जे हो त्यो। अह यो निडरता चाहिँ कहाँबाट ल्याउनुहुन्छ? तपाईँलाई डर लाग्दैन?
यो हाम्रो पुर्खाले दिएको निर्णय हो। इतिहास हेर्दाखेरिमा चाहिँ जसरी चाहिँ विश्व सामु चाहिँ हाम्रा पुर्खाहरूले चिनाएका छन् नि,
अह
त्यसैको रगत हो म।
तपाईँलाई डर लाग्दैन?
एक दिन मरेर जानु छ, सत्यको पक्षमा मर्दाखेरि के फरक पर्छ र हजुर?
तपाईँलाई धम्की कतिको आउँछ हौ?
मलाई मेरो पछाडि चाहिँ कुरा काट्नेहरू धेरै हुन्छन्, तर अगाडि आएर त भन्न सक्ने हिम्मत कसैको को आएको छैन होइन। त्यही नै चाहिँ मलाई ठुलो लाग्छ।
तपाईँहरूको ग्याङ फाइट पर्छ कि पर्दैन?
हजुर,
ग्याङ फाइट पर्छ कि पर्दैन तपाईँहरूको?
ग्याङ फाइट, म ग्याङ बोकेर कहिले पनि फाइट गर्न हिँड्दैन, तर चाहिँ म जति लडेँ सिङ्गलै भिडेको छु जोसँग पनि
अह हप्ता असुली गर्नुहुन्छ?
छैन। म अस्ति पनि मेरो पहिलोचोटि पनि भनिसकेँ, म अझसम्म हप्ता कसैको 1 रुपियाँ खाएको छैन।
पेट चाहिँ कसरी पाल्नुहुन्छ त तपाईँहरूले?
म एउटा आर्मी ब्याकग्राउन्डको मान्छे हो, खेलाडीमा खेलाडी हो, तपाईँलाई थाहै छ। एउटा बडी बिल्डिङ खेलाडीदेखि मार्सल आर्ट खेलाडीदेखि सबै विधाहरूमा छु म, अनि त्यहीँदेखि आउँछ।
एजुकेसन कति हो तपाईँको?
मेरो एउटा नेपाल देशको कुनै एउटा क्षेत्र चाहिँ हाँक्न सक्ने एजुकेसन छ।
यदि तपाईँलाई हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले चाहिँ तपाईँलाई खेलकुद मन्त्री बनाइदियो, युवा तथा खेलकुद मन्त्री बनाइदियो भने तपाईँ हाँक्न सक्नुहुन्छ?
अभियसली त्यो भन्नै पर्दैन।
तपाईँसँग त्यो क्षमता छ?
त्यहाँ भएका व्यतिथि भ्रष्टाचारहरू म जरैदेखि उकालेर फालिदिन्छु मैले।
त्यो क्षमता छ तपाईँसँग?
त्यो क्षमता र त्यो आँट चाहिँ छ मसँग।
सहसचिव कि उपसचिव ठुलो?
भलै भ्रष्टाचार गर्न नसकौँला, तर चाहिँ काम चाहिँ ठाउँमै गर्छु म, गतिले गर्छु।
सहसचिव कि उपसचिव ठुलो? तपाईँलाई थाहा छ यो कुरा?
सहसचिव कि के अरे, सहसचिव कि उपसचिव, अब त्यो राजनीति भाषा चाहिँ नगरौँ,
उपसचिव। हजुर, होइन, टेक्निकल भाषा हो यो।
टेक्निकल भाषा त हो, तर म यो राजनीतिक वर्डहरू चाहिँ सुन्न मन लाग्दैन मलाई। मलाई अरू कुराहरू गर्नुहोस्।
अब तपाईँहरू यतिखेर श्रम संस्कृति पार्टीलाई बनाउनको लागि, निर्माण गर्नलाई देशव्यापी खटिरहनु भएको छ क्या तपाईँहरू यतिखेर, होइन?
हजुर,
युवाहरू तपाईँले परिचालन गरिरहनु भएको छ। हामी भाषण होइन काम भन्ने हर्क साम्पाङको चाहिँ एउटा अभिव्यक्ति छ, होइन त? तपाईँहरू काम गर्न भनेर यहाँ आउनु भएको छ। एक्सपेक्टेसन के छ तपाईँको? यो जङ्गल पक्कै पनि यहाँ त होइन सुनसान अवस्थामा जङ्गलमा आएर तपाईँहरू काम गर्न आइरहनु भएको छ, के छ हौ एक्सपेक्टेसन? अपेक्षा के छ?
केही भन्न मिल्दैन, एस्पेक्ट चाहिँ केही पनि होइन। तर देश हामीले गर्दाखेरिमा चाहिँ खालि समयलाई चाहिँ एक दिन चाहिँ देशको निम्ति चाहिँ दिउँ न, हामीले गर्दाखेरिमा चाहिँ देशमा केही सुधार हुन्छ भनेदेखि चाहिँ गरौँ न त, श्रमदान गरौँ न, यो झाडी फाडौँ होइन, झाडी फाड्ने पनि एउटा कामै हो नि त, देश विकासको एउटा काम हो, निस्वार्थ तरिकाले लाग्थ्यो भन्ने लाग्छ
होइन, यो त यदि यो झाडी फाँड्नलाई पनि 10 करोड समथिङ कतिमा चाहिँ टेन्डर लागेको थियो अरे क्या, खुलेको थियो अरे, त्यो सुनेको थिएँ मैले।
होला, त्यो हुनसक्छ। मलाई त्यो अब थाहा नभएको कुरो चाहिँ भन्नु हुँदैन।
त्यो मैले सुनेको थिएँ यता कता, मसँग त्यो एक्चुअल प्रुफ चाहिँ होइन, तर यता कता सुने त्यो हुन पनि सक्छ जस्तो लाग्छ मलाई।
हो
अब हर्क साम्पाङको पार्टी यतिखेर देश दौडामा छ, महासचिव चाहिँ अहिले बुटवलतिर हुनुहुन्छ, अध्यक्ष दौडिरहनु भएकै छ।
हजुर।
तपाईँको क्षेत्रमा, तपाईँको जिल्लामा चाहिँ तपाईँले के गर्नुहुनेछ, के गर्दै हुनुहुन्छ?
म मेरो गृह जिल्ला चाहिँ दाङ भएको कारणले चाहिँ अब दाङको युवाहरूलाई चाहिँ अलिक जनचेतनाद्वारा र चाहिँ भिजनद्वारा मैले चाहिँ उनीहरूलाई चाहिँ त्यो जिल्लामा चाहिँ त्यो एउटा चाहिँ हर्क पथको एउटा माहौल क्रिएट गर्न चाहिँ लगाइराखेको छु।
अध्यक्षलाई लिएर जानुहुनेछ दाङ?
दाङ हर्कजीलाई केही समयपछि चाहिँ म लिएर जान्छु। त्यहाँ एउटा माहौल एउटा जब हुन्छ तब त्यो माहौल तय भएको बेलामा चाहिँ हामी अभियसली जान्छौँ।
हर्क साम्पाङसँग पर्सनली तपाईँको भेट भयो?
पर्सनली धेरैचोटि भइसक्यो,
एक शब्दमा कस्तो मान्छे हो हर्क साम्पाङ?
महामानव भनिहालेँ मैले।
Thank you, thank you.
Thank you so much.